तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, आपत्तिजनक अभिव्यक्तिले ल्याएको तरङ्गको दबाव थेग्न नसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङलाई राजीनामा गर्न लगाएको छ र उनले अनैतिक अभिव्यक्तिको नैतिक जिम्मेवारी लिए झैं गरी पदत्याग गरेका छन्। बेलगाम बोलीमा विश्वास गर्ने मन्त्रीहरूका लागि तामाङको बहिर्गमन प्रकरण गतिलो पाठ हुनुपर्छ, ताकि अन्य मन्त्रीले एक शब्द र वाक्य बोल्नु अघि हजार पटक ठण्डा दिमागले सोचुन्। बोल्नु अघि नै तामाङले पनि सोचेका भए यसरी भक्कानिँदै आँसु झार्दै राजीनामाको घोषणा गर्नुपर्ने थिएन सायद।
फास्ट ट्र्याक कानुनको जरुरत भएर हामीले फास्ट ट्र्याक कानुन निर्माणको प्रोसेसलाई पनि अगाडि बढाइरहेका थियौँ। यी सबै कामहरू अन्ततोगत्ता म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु।
तामाङको आँसु गल्तीको प्रायश्चितमा बगेको हो भने त्यो सकारात्मक हो। नेकपाले तामाङलाई राजीनामा गर्न लगाएर छाडा अन्य मन्त्रीलाई पनि कस्ने संकेत गरेको छ। उता तामाङले पनि गल्तीको आत्मालोचना गर्दै नैतिक बल कायम राखेका छन्। नैतिक हुन सकियो भने यस्ता पद त कति आउँछन् कति। तामाङले जान अन्जानमा उठाएको विषय त्यति हल्का पनि छैन ताकि उनको बहिर्गमनसँगै सामसुम होस्। तामाङको पद खोज्न प्रधानमन्त्री केपी शर्मा ओली जति नैतिक दबावमा परे त्यो भन्दा बढी दबाव उनले उठाएका विषयको सत्य तथ्य पत्ता लगाउनुमा केन्द्रित हुनुपर्छ। तामाङ प्रकरणबारे आजलाई यति नै र अभिव्यक्ति विवादको अर्को श्रृङ्खलामा छिन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। विगतको सबै प्रतिष्ठा, इज्जत, शालीन व्यवहार सबै सबै भुलेर उनले देशभर आगो लाग्ने र 30,000 मानिस मर्ने अभिव्यक्ति दिएकी छन्। पूर्व न्यायमूर्तिको यस्तो अभिव्यक्तिले समाजलाई कता लैजाने उद्देश्य राख्छ? हाम्रो मूल प्रश्न यही हो।
देशमा 15,000 मान्छेले ज्यान गुमाएको छ। त्यो त भयो भयो, त्यो आफ्नो ठाउँमा। अब अझै 30,000ले ज्यान गुमाउँछ। यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके बन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि अर्को 30,000 मान्छे यहाँ मर्छन्।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले केही दिन अघि एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति हो यो। उनले गर्वका साथ ठूलो रहस्य थाहा पाए जसरी अब देशमा 30,000 मानिस मर्ने मार्ने खेल भइरहेको बताइन्। अनसनरत डाक्टर गोविन्द केसीको समर्थन र सरकार विरोधी अलायन्समा आफूलाई खरो ढङ्गमा प्रस्तुत गरिरहेकी उनका पछिल्ला अभिव्यक्तिहरू निकै आक्रामक बन्दै गएका छन्। उनले उक्त कार्यक्रममा सरकार सामन्ती भएको आरोप लगाउँदै सरकार भ्रष्टहरूलाई पोस्ने काममा लागेको आरोप समेत लगाइन्।
खासमा कुरा सरकारमा आएपछि तपाईँ व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्य खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुला बडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ। तपाईँ तिनीहरूलाई नै चाहिँ सहयोग र तिनको चाहिँ उन्नति होस् भन्नुहुन्छ। र हिजो खडा गरेको प्रतिवेदनले, माथिमा आएको प्रतिवेदनले खडा गरेका सम्पूर्ण कुरा तपाईँ क्वास गर्नुहुन्छ, त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्य हुनुहुँदो रहेछ। मात्र मुखले मात्रै सैद्धान्तिक कुरा गर्ने, व्यवहारले सम्पूर्ण कुरो खतम।
त्यस्तै शनिबार गोविन्द केसीको समर्थन र सरकारको विरोधका लागि आयोजना भएको एक कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कार्कीले अब देशमा आगो बल्छ भनिन्।
के मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने देशमा आगो बल्छ।
यति मात्रै होइन, उनले कुनै एक अमुक व्यक्तिलाई तल्लो स्तरको भाषा प्रयोग गर्दै गाली गरिन्। पदीय मर्यादाको हिसाबमा उनको उक्त अभिव्यक्ति अस्वाभाविक थियो।
बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, त्यो लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। चारवटा ठेकेदारलाई मोटो बनाएर त्यो व्यक्तिले, मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ, घोर बेइज्जती गरिरहेछ ओलीजीको। तैपनि उहाँहरू मौन हुनुहुन्छ। मैले बार्सी भात खुवाएकै हो भन्छ, यो त लाज लाग्नुपर्ने कुरो हो, यो त हुनै नहुने कुरो।
यी त उनका केही पछिल्ला प्रतिनिधि अभिव्यक्ति मात्रै हुन्। अचेल उनका हर अभिव्यक्तिहरू सरकारमाथि कटाक्षपूर्ण हुन्छ। कुनै बेला सशक्त महिला र असल प्रधान न्यायाधीशको छवि बनाएकी कार्की अहिले अभिव्यक्तिहरूका कारण विवादमा तानिएकी छन्। उनले प्रधान न्यायाधीश पदको शपथ ग्रहण गर्दा कसम खाँदै भनेकी थिइन् कि आफू पदमा रहँदा वा नरहँदा पनि कर्तव्य पालनाको सिलसिलामा भएका कुरा प्रकट गर्ने छैन। सर्वोच्च अदालतको शपथ सम्बन्धी धारा 8 मा उल्लेख भएको प्रधान न्यायाधीशको शपथ विवरण यस्तो छ।
अनुसूची दफा 8 सँग सम्बन्धित शपथ। म सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वरको नाममा शपथ लिन्छु कि नेपाली जनता प्रचलित संविधान तथा अन्य कानूनप्रति पूर्ण निष्ठावान रही आफूले ग्रहण गरेको पदको जिम्मेवारी न्यायपालिकाको स्वच्छता र मर्यादा विपरीत नहुने गरी कसैको डर, मोलाहिजा, पक्षपात, द्वेष वा लोभमा नपरी इमान्दारिताका साथ पालना गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई ज्ञात हुन आएको कुरा प्रचलित कानूनको पालना गर्दा बाहेक म पदमा बहाल रहेको वा नरहेको कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
र हेर्नुहोस् उनले प्रधान न्यायाधीश पदको शपथ ग्रहण गर्दै गर्दाको दृश्य।
म
म सुशीला कार्की
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु, ईश्वरको नाममा
प्रतिज्ञा गर्छु, ईश्वरको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधान न्यायाधीश पदको
प्रधान न्यायाधीश पदको जिम्मेवारी
जिम्मेवारी प्रचलित कानुनको पालना
प्रचलित कानुनको पालना गर्दा बाहेक
गर्दा बाहेक म पदमा बहाल रहेको
म पदमा बहाल रहेको वा नरहेको कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
वा नरहेको कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
पूर्व प्रधान न्यायाधीश कार्की अहिले पनि राज्यकै तलबसँगै सेवा सुविधा लिएर बसेकी छन्। उनको सुरक्षार्थ राज्यले सुरक्षाकर्मीको व्यवस्था गरेको छ, तर उनी अहिले राज्य विरुद्ध आन्दोलन गरिरहेकी छन् र सरकार विरुद्ध कटाक्ष गरिरहेकी छन्। आन्दोलनकारीमाथि राज्यले कारवाही गर्नै पर्ने स्थिति आउँदा राज्यद्वारा नै उनको सुरक्षार्थ खटिएको सुरक्षाकर्मीले के गर्ला? सामान्य तर गम्भीर ढङ्गमा प्रश्न उब्जिएको छ। प्रधान न्यायाधीश कार्कीको अभिव्यक्ति र कानुनी प्रावधानबारे कानुनविद तथा संविधानका ज्ञाताको पनि मत बाझिएको छ।
प्रधान न्यायाधीशको शपथका क्रममा उसले पदमा रहँदा वा पदबाट मुक्त भइसकेपछि पनि राज्य विरुद्धको काममा सरिक हुने छैन भन्ने कसम खाएको हुन्छ। प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई पदबाट मुक्त भएपछि राज्यले पेन्सन, सवारी साधन, पर्सनल सेक्युरिटी गार्ड PSO दिएको हुन्छ। यसको अर्थ पूर्व प्रधान न्यायाधीश आजीवन राज्यकै अङ्ग हो। तर ऊ राज्यलाई जोड्न होइन, समस्या समाधानको मध्यस्थताका लागि पनि होइन, झनै बल्झाउन र राजनीतिले विभाजित गरिदिएको समाजमा थप चिरा पार्न उद्यत हुन्छ भने उच्च सम्मानका शब्द र व्यवहार फिक्का फिक्का हुन्छ। हो, यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। दोहोर्याएर भन्छौँ, पूर्व प्रधान न्यायाधीश राज्यकै एक अङ्ग हो, तर ऊ राज्यले नै तोकेको निषेधाज्ञा तोड्न अग्रसर मात्रै हुँदैन, अब आगो बल्छ भनेर हिंसात्मक अभिव्यक्ति दिँदै हिँड्छ भने उसले कसको वकालत गरिरहेको हुन्छ? अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ भन्दैमा जसलाई जे बोल्न पनि छुट हुन्छ? मजेरी खनेर आँगन पुर्ने खालका यस्तो अभिव्यक्ति जसको भए पनि निन्दा अनिवार्य छ। भलै विरोधका चर्का स्वर र प्रशंसामा उच्च शब्द विभाजित समाजको विशेषता नै हो।
विवादास्पद अभिव्यक्तिका कारण यतिबेला प्रधान न्यायाधीश सुशीला कार्कीको निकै आलोचना भइरहेको छ। डाक्टर गोविन्द केसीको समर्थनमा आयोजित सभामा उनले दिएको अभिव्यक्ति अशोभनीय मात्रै होइन, पदीय मर्यादा विपरीत भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। पूर्व प्रधान न्यायाधीशको हैसियतमा सरकारी सेवा सुविधा लिइरहेकी उनले प्रधानमन्त्रीलाई सामन्ती र तस्करीको नायके भन्दै देशमा आगो लाग्छ, अझै 30,000 नेपाली मर्ने मार्ने खेल भइरहेको छ भन्ने अभिव्यक्ति दिनु पदीय गरिमाको बर्खिलापमा छ। पूर्व प्रधान न्यायाधीशले नै मुलुकमा हिंसा भड्कने प्रकृतिको अभिव्यक्ति दिनुलाई कतिपयले चलखेलको उपमा दिएका छन्। हुन त संविधान पूर्व प्रधान न्यायाधीशले दिने अभिव्यक्तिबारे मौन छ। संविधान अनुसार आफ्नो वाक स्वतन्त्रताको हक अनुसार उनले आफ्ना अभिव्यक्ति राख्न पाउँछिन्, तर उनले प्रधान न्यायाधीशको शपथ ग्रहण गर्दा पदमा रहँदा या नरहँदा पनि राज्यप्रति जिम्मेवार हुनेछु भनेर ईश्वरको नाममा कसम खाएकी छन्। यस अर्थमा राज्यको सेवा सुविधा प्रयोग गरेर राज्य विरुद्ध नै धावा बोल्ने छुट उनलाई छैन। प्रधान न्यायाधीश कार्कीको अभिव्यक्ति र कानुनी प्रावधानबारे कानुनविद तथा संविधानका ज्ञाताको पनि मत बाजिएको छ। एकाथरी कानुन व्यवसायीले उनको यस प्रकारको अभिव्यक्ति सरासर गलत भएको तर्क गरिरहेका छन् भने अर्का थरीले सही भएको प्रतिक्रिया दिएका छन्। सुशीला कार्कीले सरकार विरुद्ध दिएका पछिल्ला अभिव्यक्ति गलत छ भन्ने कानुन कर्मीहरूको तर्क यस्तो छ।
त्यस्ता व्यक्तिहरू सडकमा आएर यी अभिव्यक्तिहरू दिँदाखेरि त्यो समाजले त्यति सहज रूपमा पचाउन सक्दैन र समाजमा एक किसिमको चाहिँ नकारात्मक सन्देश जान्छ। त्यस कारणले गर्दा उहाँले देशमा आगो लाग्छ, गोविन्द केसीका माग पुरा हुनैपर्छ भनेर जुन अभिव्यक्ति दिनुभएको छ त्यो त्यति सुहाउने विषय होइन। उहाँको पदीय हैसियतले पनि र एउटा सामान्य नागरिकले पनि चाहिँ उच्छृङ्खल समाजमा उच्छृङ्खल हुने अथवा समाजले चाहिँ त्यसलाई पत्याउन नसक्ने अथवा एउटा व्यक्तिले अनसन गर्दैमा चाहिँ आगो लाग्ने आदि धेरै कुराहरू समाजमा हुने भनेर त्यसरी अभिव्यक्ति दिनु, त्यो अघि पनि मैले भने त्यो अतिशयोक्ति हुन्छ।
सरकारले गोविन्द केसीका माग कति जायज छन्, कति नाजायज छन्, गोविन्द केसी र गोविन्द केसीका समर्थकहरूलाई राखेर यथाशीघ्र माग पुरा गर्न सकिने हो या नसकिने हो, त्यसको निप्टारा गर्ने काम सरकारको हो। अब जनताको नाउँमा, नागरिक समाजका सदस्यको नाउँमा, अगुवाको नाउँमा जोसुकैले पनि समाजलाई अघि नै भनियो उत्तेजित बनाउने र भ्रम छर्ने र अहोदा आफ्नो पदीय मर्यादालाई बिर्सेर जथाभावी बोल्दै हिँड्न सुहाउँदैन, मिल्दैन र उहाँले जे जस्तो अभिव्यक्ति गर्नुभएको छ समाजले आलोचना गरेको छ।
आफ्नै किसिमको चाहिँ परिकल्पना गरेर यस्तो यस्तो घटना हुँदैछ भन्ने त्यो किसिमको दिन चाहिँ अब त्यति उपयुक्त नहोला। सकारात्मक सन्देश समाजमा जाने खालको के अरे अभिव्यक्ति दिन सक्नुहुन्छ, जुन सन्देशले समाजलाई अलिकति विशृङ्खल पार्छ, अलिकति समाजलाई उत्तेजित बनाउँछ, त्यो खालको त्यति धेरै उपयुक्त नहुने थियो। उहाँ जस्तो एउटा गरिमामय पदबाट अवकाश प्राप्त व्यक्तिले एउटा चाहिँ सकारात्मक सन्देशमूलक दिनुभएको भए राम्रो हुन्थ्यो।
त्यस्तै अर्का थरी कानुन व्यवसायीहरू भने उनको अभिव्यक्ति सही भएको तर्क गर्छन्। सुशीला कार्कीले हिंसालाई बढावा दिएको नभएर एक सचेत नागरिकको भूमिका निर्वाह गरेको र उनले सरकारलाई भविष्यमा हुन सक्ने घटनाका बारेमा अहिले नै सचेत गराएको उनीहरूको भनाइ छ।
त्यस्ता व्यक्तिले आफूले चाहिँ बोल्नुपर्ने अधिकार राख्नुपर्छ। देशको परिस्थिति अनुसार आफूले बोल्नुपर्छ। त्यस्ता सम्मानित व्यक्तिले देशको परिस्थितिको बारेमा नबोल्ने त कसले बोल्ने? यो नबोलेको हुनाले देशको यस्तो दुर्भाग्य छ कि चोर डाका फटाहा पाल्नेहरूले देश चलाइराखेको छ। देशको के कस्तो समय छ र कस्तो परिस्थिति छ, परिस्थितिको अनुसार चाहिँ देशमा चाहिँ नागरिकलाई र अरू व्यक्तिहरूलाई सबैले सचेत गराउनुपर्छ। देशको परिस्थितिको बारेमा बोल्नुपर्छ। यो बोल्नुपर्ने उहाँको अधिकार छ। उहाँले हिंसक बनाउने खालको त बोल्नु भएको छैन नि। उहाँले यस्तो किसिमले आवाज उठाउनु भयो कि भविष्यमा नराम्रो हुन सक्छ। त्यसकारणले हे सरकार, तिमी अहिले सजग हौ, सचेत हौ, अहिले के भइराखेको छ यो कुरा तिमी सुन, कानमा कपास राखेर बसेर हुँदैन भनेर उहाँले सचेत गराउनु भएको छ।
यो नैतिक कानुन भन्दा पनि उहाँले सत्य वाचन गर्नुभएको छ, तथ्य वर्णन गर्नुभएको छ। गोविन्द केसीको माग कुनै राजनीतिक माग अथवा कुनै सरकार परिवर्तन अथवा सरकारको विरोधभन्दा मेडिकल शिक्षालाई आम जनतामा पुर्याउने भनेर माथेमा आयोग लगायतका विज्ञ टोलीको प्रतिवेदन अनुसारकै माग चाहिँ नि गोविन्द केसीले उठाउनु भएकोमा त्यो माग ठिक हो भन्ने सुशीला कार्कीको माग एकदम जायज छ, कानुन त पनि जायज छ, नैतिक रूपमा पनि जायज रहेछ, सबै हिसाबले त्यो जायज छ। अब त्यो जनताको जायज माग पुरा नहुँदाखेरि अब कुनै आगो बल्नु, उथलपुथल हुनु त्यो संसारमा स्वाभाविक पनि हो। र यो चाहिँ नि तपाईँले देखिरहनु भएको छ, सडकमा टायर अब बल्न सुरु गर्छ, टायर नबलिने अहिले पुलिसले चाहिँ नि अश्रु ग्यासको सेलहरू चाहिँ बालिरहेछ, त्यसको धुवाहरू आइरहेछ, हस्पिटलमै पनि अश्रु ग्यासको चाहिँ नि सेलहरू बलिरहेका छन्, लाठी चार्ज भइरहेछ, मान्छेका टाउका फुटिरहेछन्, सदन अवरुद्ध छ। त्यसकारणले उहाँले त्यो जे देखे त्यही भन्नुभयो। अब उहाँले देखाएको कुरा पनि भन्न नपाउने भन्ने हुनसक्छ र?
हो, पछिल्लो समय जिम्मेवार व्यक्तिको गैर जिम्मेवार अभिव्यक्तिको विषय चर्चामा छ। अनसनरत डाक्टर केसीले प्रधानमन्त्रीलाई नै गुण्डा भनेको विषय होस् या व्यवसायी दुर्गा प्रसाईले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गरिरहेका छात्राहरूमाथि दिएको अभिव्यक्ति, त्यस्तै अभिव्यक्तिकै कारण कानून मन्त्री शेरबहादुर तामाङले रुँदै पदबाट राजीनामा दिनु पर्यो। त्यसैले जिम्मेवार ओहदामा रहेकाहरूले कुनै पनि विषयमा बोल्दा बेलैमा विचार पुर्याउनु आवश्यक छ।
प्रधान न्यायाधीश भइसकेको व्यक्ति सडकमा आन्दोलनमा उत्रनु नै कानुनी राज्य, नैतिक व्यवहार र आचार संहिता विपरीत हो। अझ हिंसालाई प्रोत्साहित गर्ने अभिव्यक्ति दिनु र 8-10 कक्षा पढेको भन्दै प्रधानमन्त्रीकै मान मर्दन गर्नु झनै लाजमर्दो हो। संविधानविद भीमार्जुन आचार्यका शब्दमा राज्यको तलब र भत्ता लिएर राज्य विरुद्ध नै आन्दोलन गर्नु अपराध हो, अपराध। राज्य विरुद्ध आन्दोलनको मोर्चा कस्ने नै सुर हो भने पनि सुशीला कार्कीहरूले राज्यले दिएको सेवा सुविधा त्याग्ने हिम्मत गर्नुपर्छ। बोलीकै कारण एउटा मन्त्रीको पद जाजा गजब भो भन्ने यो समाज सुशीला कार्कीहरूको अभिव्यक्तिमा प्रश्न गर्दैन, बरु दलगत स्वार्थको आधारमा बचाउ गर्छ र आफूलाई निकै नैतिकवान ठान्ने कार्की स्वयं गल्ती स्वीकार्न तयार हुँदिनन् भने उनी कस्तो समाज व्यवस्था र पद्धतिको विकास गर्न चाहन्छन्? प्रश्न उनी सुशीला कार्कीलाई हो। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।